सावधान, घाँटीमा सुनको सिक्री लगाउनु भएको छ र तपाईलाई कसैले बाटोमा रोकेर कतै जाने बाटो सोध्यो भने सचेत हुनुहोला। उपत्यकामा अहिले यसरी बाटो सोधेर सिक्री लुट्नेहरू कर्मा ग्याङको बिगबिगी छ। कर्मा तामाङ नाइके रहेको यो ग्याङले काठमाडौँदेखि काभ्रेसम्म लुटपाटको साम्राज्य नै खडा गरेका छन्, मच्चाएका छन् आतङ्क। घटना नम्बर 1, असार 13 गते बिहिबार बिहान 4 बजे काठमाडौँ महानगरपालिका 31 शान्तिनगरकी इन्दिरा सुनुवार केही नगद साथमा लिएर तरकारी किन्न होलसेल बजार जाँदै थिइन्। मोटरसाइकलमा आएका दुईजनाले अडिन भने र पेप्सीकोला जाने बाटो कताबाट पर्छ भन्दै सोधे। इन्दिराले बाटो देखाइदिइन् र आफू अघि बढिन्। त्यही बेला आफूलाई बाटो सोध्ने व्यक्तिले पछाडिबाट आएर उनको घाँटीमा भएको सिक्री ताने। उनले भाग्ने कोसिस त गरेकी थिइन्, तर अपराधीहरूको पन्जाबाट कसरी उम्कनु।
2083 साल 3 महिना 13 गते यो काठमाडौँको शान्तिनगरमा यो बिहानको 4 बजीको समयमा यो महिला मर्निङ वाकमा निस्केको समयमा महिलाको नजिक उहाँहरू मोटरसाइकलमा जानुहुन्छ र त्यसै गरी त्यहाँ पुगिसकेपछि महिलालाई यो पेप्सीकोला जाने बाटो कता भनेर उहाँले सोध्नुहुन्छ। त्यसपछि यो बाटो यताबाट भनेपछि त्यो महिलालाई लछार पछार गर्दै उहाँको घाँटीमा लागेको सिक्री चाहिँ नि उहाँहरूले लुटपाट गरेर गएको एउटा घटना छ।
घटना नम्बर 2, असार 15 गते बिहान काठमाडौँ महानगरपालिका 32मा रामकाजी कायस्थलाई पनि यसरी बाइकमा आएका दुईजनाले जडीबुटी जाने बाटो बताइदिनुहोस् भने। उनले बाटो देखाइदिए। बाटो बताइदिने बित्तिकै बाइकको पछि बसेका व्यक्तिले कायस्थले लगाएको 3 तोलाको सुनको सिक्री थुते। कायस्थले प्रतिवाद गर्न खोज्दा लछार पछार पार्दै उनीहरू भागे।
त्यसै गरी अर्को घटना छ 2083 3 महिना 15 गते यो बिहानको 3:30 बजेको समयमा काठमाडौँ जिल्ला कामनपा 32 स्थित यो निवेदक खले ग्यारेजमा गाडी पार्किङ गरी घरतर्फ जाँदै गर्दाखेरिको अवस्थामा यो नरेफाँट निलो पुल नजिक सडक खण्डमा अपरिचित व्यक्तिहरूले यो जडीबुटी जाने बाटो बताइदिनुहोस् भनी सोद्धा निज निवेदकले यो बाटो चाहिँ यो ठाउँमा यसरी जानुपर्छ भनेर भनिसकेको अवस्थामा फेरि उहाँहरू मोटरसाइकलबाट आएर अनि एकजना त्यो मोटरसाइकलको पछाडि सवार व्यक्तिले उहाँलाई लडाई लछार पछार गरी र कुटपिट समेत गरी निजले लगाएको 3 तोला बराबरको सुनको सिक्री लुटपाट गरी मोटरसाइकल चढी फरार भएको घटना छ।
घटना नम्बर 3, असार 15 गते साँझ नै काभ्रेको बनेपामा पनि यस्तै घटना भयो। बनेपाकी भवानी नेउपाने दुध लिन नजिकैको सेतीदेवी दुग्ध सहकारी गाई फार्म जाँदै थिइन्। नजिकै पुग्दा मुख छोपेर मोटरसाइकलमा आएकाले उनलाई पछिबाट लछार पछार पार्दै उनले लगाएको 1 तोला 20 लालको सिक्री लुटेर उनीहरू भागे।
त्यसै गरी अर्को तेस्रो घटनामा यो मिति 2083 3 महिना 15 गते नै अन्दाजी रातको 20 बजे यो धुलीखेल नगरपालिका 2 बनेपा स्थित यो सेतीदेवी दुग्ध सहकारी गाई फार्म नजिकै दुध लिन जाने क्रममा पछाडिबाट मुख छोपी घाँटीमा समाती बोल्न नदिई लछार पछार गरी तथा कुटपिट गरी घाँटीमा लगाएको 1 तोला 20 लाल बराबरको सुनको सिक्री जबरजस्ती लुटी मोटरसाइकल चढी फरार भएको घटनामा पनि उहाँहरू नै संलग्न देखिन्छ।
घटना नम्बर 4, साउन 7 गते काठमाडौँको धापासी हाइटमा पनि यस्तै घटना भयो। 66 वर्षीय मुना घिमिरे कार्की मोटरसाइकलमा आएका दुईजनाले उनलाई पनि लछार पछार पार्दै उनले लगाएको 1 तोलाको सिक्री लुटेर भागे।
त्यसै गरी 2083 4 महिना 7 गते अन्दाजी 13:30 बजेको समयमा काठमाडौँ जिल्ला कामनपा 6 धापासी हाइट मन्दिर नजिकै महिला हिँडिरहेको अवस्थामा उहाँले लगाएको सिक्रीलाई मोटरसाइकलमा दुईजना सवार हुन्छन् र त्यसपछि त्यो महिला हिँडिरहेको अवस्थामा उनीहरू पनि मोटरसाइकल चलाएको चलाएकै अवस्थामा महिलाको घाँटीमा चाहिँ पछाडिबाट तानेर त्यो सिक्री चाहिँ लुटपाट गरेको घटनामा संलग्न पनि उहाँहरू नै भएको देखिन्छ। अब यो सबै घटनाहरूलाई हामीले सूक्ष्म रूपमा अनुसन्धान गर्दै गएपछि यसमा चाहिँ यी व्यक्तिहरू चाहिँ संलग्न छन् भन्ने केही खुलेपछि अनि हाम्रो अनुसन्धान चाहिँ विस्तृत रूपमा हामीले अगाडि बढाएका।
यसरी एउटै प्रकृतिका घटना बारम्बार दोहोरिएपछि प्रहरीले यसअघिका घटना र तिनमा संलग्न लुटेराहरूको विवरण तयार पार्यो। अनुसन्धान गर्दै जाँदा यसअघि 9 पटकसम्म लुटपाटमा संलग्न व्यक्ति जेनजी आन्दोलनका क्रममा बौद्ध प्रहरी हिरासतबाट भागेको खुल्यो। प्रहरीले उनलाई खोज्न थाल्यो। खोज्दै जाँदा अन्य 5 जना व्यक्तिहरू लुटपाट पृष्ठभूमिका युवाहरू पक्राउ परे। घाँटीमा सुनको सिक्री लगाएका महिला वृद्ध वृद्धा देखे भने पछ्याउँदै जाने, भिडभाड नभएको एकान्त ठाउँमा पुगेपछि कतै जाने बाटो सोध्ने, भुलाउने र त्यही मौकामा सिक्री थुतेर भाग्ने, प्रतिवाद गर्न खोजे कुटपिट गर्ने यो ग्याङको दैनिक अपराध रहेको रहस्य खुल्यो।
गतिविधिका सम्बन्धमा हेर्दाखेरि हामीले के देखेका छौँ भन्दाखेरि उहाँहरूले यो वृद्ध महिलाहरूलाई टार्गेट गर्ने, जो विभिन्न ठाउँमा बिहानको समयमा मर्निङ वाकमा जाँदाखेरि होस् अथवा साँझको समयमा यदि मर्निङ वाकमा निस्केको समयमा उहाँहरूलाई टार्गेट गर्ने र उहाँहरूलाई कुनै ठाउँको बाटो कता होला भनेर सोध्ने, त्यसपछि उहाँहरूले यो ठाउँ जाने बाटो यो भनिसकेपछि त्यसको 1 मिनटपछि आएर फेरि उहाँहरूलाई लछार पछार गरेर उहाँहरूले लागेका सिनका सिक्रीहरू अथवा उहाँसँग भएका नगद लुटपाट गर्ने उहाँहरूको भनौँ न हामीले आपराधिक कार्यविधि हामीले पहिचान गरेका छौँ। त्यसै गरी उहाँहरूले पल्सर मोटरसाइकल प्रयोग गर्ने र त्यो घटना घटाइसकेपछि तत्काल त्यो मोटरसाइकलको अथवा सवारी साधनको नम्बर प्लेट चाहिँ परिवर्तन गर्ने र यो उहाँहरू चाहिँ नि कस्तो देखिएको छ भन्दाखेरि काठमाडौँमा आयो, 2-3 दिन लगातार घटनाहरू घटायो, त्यसपछि फेरि 10-15 दिन उहाँहरू यहाँबाट भनौँ न अन्यत्र कुनै स्थानमा गएर सुरक्षित स्थानमा गएर लुक्ने, अनि त्यसपछि फेरि केही समयपछि आएर घटना घटाउँदै जाने किसिमका कार्यविधि उहाँहरूले फलो गरेको चाहिँ हामीले देख्यौँ।
उनीहरूमाथि अनुसन्धान गर्दा यसका नाइके कर्मा भएको खुल्यो।
र यस घटनामा अहिलेसम्म हामीले मुख्य अभियुक्त कर्मा तामाङ समेत लगायत उसका टिमका 4 जना अन्य अभियुक्तहरू हामीले नियन्त्रणमा लिएका छौँ।
प्रहरीले ती व्यक्तिको खोजी थाल्यो। उनी बुढा नीलकण्ठ क्षेत्रमा रहेको पनि पत्तो लागेपछि प्रहरीले उनलाई पक्राउ गर्न खोज्यो। शनिबार बुढा नीलकण्ठ प्रहरीले गोली चलाएर एकजना व्यक्ति पक्राउ गर्यो। सीसीटीभी पछ्याउँदै गएको प्रहरीले जब नियन्त्रणमा लिन खोज्यो, उल्टै प्रहरीमाथि खुकुरी प्रहार गरेर भाग्न खोजेपछि प्रहरीले खुट्टामा गोली हानेर पक्राउ गर्यो। प्रहरीसँग यसरी जुझ्ने व्यक्ति थिए उनै लुटका नाइके कर्मा तामाङ। नाम कर्मा तामाङ, उमेर 34 वर्ष, पेसा सवारी चालकको आवरणमा लुटपाट, मुद्दा चोरी डकैतीका पटके 9 पटकसम्म पक्राउ, जेनजी आन्दोलनमा बौद्ध प्रहरीको हिरासतबाट फरार यिनै कर्मा यो लुटपाट समूहका नाइके हुन्। प्रहरी सीआरएस विवरण अनुसार उनी यसअघि पनि चोरी तथा डाँका मुद्दाका कसुरदार हुन्। यसअघि जेनजी आन्दोलनको मौकामा हिरासतबाट भागे पनि अहिले भने भाग्न सकेनन्। प्रहरीलाई नै घाइते हुने गरी आक्रमण गर्ने कर्मा अन्तत प्रहरीको फन्दामा परे। उनले प्रहरीमाथि नै खुकुरी चलाएपछि प्रहरीले उनलाई खुट्टामा गोली हान्नु परेको जनाएको छ।
र उहाँलाई चाहिँ हामीले अरू भनौँ न अरू उहाँहरूका विभिन्न सदस्यहरूलाई हामीले खोज्दै जाने क्रममा कसैलाई हामीले काभ्रेको बनेपाबाट हामीले पक्राउ गऱ्यौँ। त्यसै गरी अन्य व्यक्तिहरूलाई खोज्दै जाने क्रममा उहाँको बारेमा पनि हामीले धेरै इन्फर्मेसनहरू लिइसकेपछि हिजो हामीले यो बुढानीलकण्ठको यो भाइरल रोड छ, त्यो भाइरल रोडतिर चाहिँ नि उहाँको लोकेसनहरू हामीले ट्रेस गरिसकेपछि उहाँलाई पक्राउ गर्न जाँदाखेरिको अवस्थामा उहाँले प्रहरी कर्मचारीमाथि नै खुकुरी प्रहार गरेर आक्रमण गर्ने प्रयास गरिसकेपछि त्यति बेला चाहिँ हामीले 2 राउन्ड हवाई फायर र 1 राउन्ड चाहिँ नि गोली समेत प्रहार गरेर उहाँलाई नियन्त्रण लिन हामी सफल भएका थियौँ।
उनै तामाङ नेतृत्वको ग्याङले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा सिक्री लुटपाट गर्दै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक दिलीप घिमिरेका अनुसार पक्राउ परेका कर्मा तामाङ गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा हिरासतबाट भागेपछि उपत्यकामा मोटरसाइकल चोरी र सिक्री लुटपाटलाई निरन्तरता दिएको पाइएको छ।
यसको मुख्य अभियुक्त भनेको जुन यो कर्मा तामाङ हुनुहुन्छ, यो कर्मा तामाङले नै यो चाहिँ समूहलाई चाहिँ बिस्तारै बिस्तारै विस्तार गर्दै लगेको हाम्रो अनुसन्धानबाट खुल्न आएको छ। यो कर्मा तामाङ वर्ष 34, यो उहाँ चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भई अहिले चाहिँ यो बनेपामा बसोबास गर्दै आएको र उहाँ चाहिँ विभिन्न चोरी तथा लुटपाटका घटनाहरूमा चाहिँ संलग्न भएको देखिन्छ। अब उहाँको हेर्ने हो भने, विगतलाई हेर्ने हो भने पनि यो 8वटा भन्दा बढी यो चोरी तथा डाँका मुद्दामा चाहिँ उहाँलाई पहिला पक्राउ परेर कारवाही भुक्तान गरिसकेका व्यक्ति हो र उहाँ चाहिँ नि यो जेनजी आन्दोलन क्रममा यो स्वयम्भूको हिरासतमा हुनुहुन्थ्यो र त्यति बेला फरार भएर अनि फेरि यस्तै किसिमका आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन आउँछ।
उनको ग्याङमा रहेका प्रतिमान गोले, पासाङ घिसिङ, मनोज तामाङ र आले गुरुङलाई पनि प्रहरीले नियन्त्रणमा लिइसकेको छ। उनीहरूको साथबाट लुटपाटमा प्रयोग हुने चोरीको 220 सीसी पल्सर मोटरसाइकल, रातो जुत्ता, ज्याकेट, हेलमेट, नम्बर प्लेट परिवर्तन गर्ने औजार तथा लुटिएका सुनका गरगहना समेत बरामद गरिएको छ। पक्राउ परेका सबैजनाको आवरणमा अन्य पेसा देखिए पनि मुख्य पेसा भने लुटपाट रहेको छ। यो ग्याङका अन्य व्यक्तिहरूको रेकर्ड नाम यस्तो छ। नाम प्रतिमान गोले, वर्ष 30, वतन जिल्ला काभ्रे पलाञ्चोक, धुलीखेल नगरपालिका 10 बस्ने।
समूहमा भूमिका कर्मा समूहले गरेको सबै लुटपाटमा चालकको काम गरेको। उनी डाँका चोरी मुद्दामा नक्खु कारागारमा कैद सजाय भुक्तान गरिरहेकोमा भाद्र 23 र 24 गतेको घटनामा कारागारबाट भागेकोमा इलाका प्रहरी कार्यालय बनेपाले पक्राउ गरी पुनः कारागारमा पठाइएको र कैद सजाय भुक्तान गरी छुटेको 3 हप्ता मात्र भएको। यसअघि उनी विरुद्ध 2082 जेठ 4 गते प्रहरी वृत्त महाराजगञ्जले डाँका चोरी मुद्दा चलाएको थियो भने 2082 साउन 4 मा पनि चापागाउँबाट डाँका चोरी कसुरमै पक्राउ परेका थिए।
पहिलो व्यक्ति हो प्रतिमान गोले, यो वर्ष 30, घर चाहिँ नि काभ्रे र उसको भूमिका भनेको मोटरसाइकल चलाएर सहयोगी भूमिका खेल्ने र ऊ हामीले यो पक्राउ गरिसकेपछि उसका क्रिमिनल ब्याकग्राउन्डहरू के के छन् भनेर हामीले चेक गर्दाखेरिको अवस्थामा ऊ चाहिँ योभन्दा अगाडि पनि 2082 साल 2 महिना 4 गते र 2082 साल 4 महिना 4 गते यो महाराजगञ्ज र चापागाउँबाट डाँका चोरी मुद्दामा पक्राउ परेर छुटेको अभिज्ञता देखिन्छ।
नाम पासाङ घिसिङ, वर्ष 30, वतन जिल्ला काभ्रे पलाञ्चोक पनौती नगरपालिका 9 बस्ने। समूहमा भूमिका मोटरसाइकल चोरीमा कुख्यात, कर्मा समूहलाई लुटपाटमा आवश्यक पर्ने मोटरसाइकलहरू चोरी गरेर उपलब्ध गराउने, काठमाडौँमा 20 वटा भन्दा बढी मोटरसाइकल चोरीमा निजको संलग्नता रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको र निज स्वयंले पनि स्वीकारेको। सीआरएस विवरण अनुसार यसअघि 4 पटकसम्म बौद्ध क्षेत्रमा डाँका चोरी मुद्दामा पक्राउ परेका। नाम आले गुरुङ, वर्ष 29, ठेगाना जिल्ला कास्की, सारङकोट स्थायी वतन भई हाल बौद्ध नयाँ बस्ती बस्ने। समूहमा भूमिका आवश्यक परेको समयमा सर्वसाधारण उप बल प्रयोग गर्नका लागि सशस्त्र रूपमा घटनास्थल वरिपरि स्ट्यान्ड बाई रहने।
आले गुरुङ हुनुहुन्छ, वर्ष 29, उहाँ चाहिँ नि कास्की साराङकोटको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको भूमिका भनेको घटनामा यदि कहिलेकाहीँ लुटपाट गर्ने क्रममा कन्फ्रन्टेसन भयो भने त्यति बेला चाहिँ उहाँ सपोर्टिङको रूपमा अथवा ब्याकअप फोर्सको रूपमा चाहिँ उहाँले आएर त्यो आफ्नो जो व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई त्यहाँ छुटाएर लाने अथवा कुटपिट गर्नु पऱ्यो भने कुटपिट गर्ने भूमिका उहाँको रहेको देखिन्छ।
नाम मनोज कुमार तामाङ, सुन पसले, वर्ष 36, ठेगाना जिल्ला काभ्रेपलाञ्चोक भुम्लु गाउँपालिका 9 देउराली घर भई हाल बनेपा बस्ने। समूहमा भूमिका लुटपाट गरी ल्याइएका सुनका गरगहनाहरू गाल्ने र स्वरूप परिवर्तन गरी बिक्री गर्ने।
त्यसै गरी अर्को चौथो व्यक्ति हुनुहुन्छ मनोज तामाङ, उहाँ चाहिँ सुन पसलेको भूमिका हुनुहुन्छ। उहाँ पनि यो काभ्रे प्लान्चोक यो भुम्लु गाउँपालिकाकै बासिन्दा हुनुहुन्छ र उहाँले चाहिँ जुन लुटपाट गरेका सुनहरू हुन्छ त्यो सुनहरूलाई चाहिँ नि पगाल्ने, त्यसपछि त्यसका स्वरूपहरू परिवर्तन गर्ने भूमिका चाहिँ उहाँको रहेको हाम्रो अनुसन्धानबाट खुल्न आउँछ।
यसरी पेसाले नै लुटपाट मचाउने ग्याङ बनेको थियो। अनुसन्धानका अनुसार गिरोहले विशेष गरी वृद्ध वृद्धा र अधवैँसे महिलालाई पछ्याएर कम भिडभाड भएको स्थानमा निशाना बनाउने गरेका थिए। चोरीको मोटरसाइकल प्रयोग गरी लुटपाट गर्ने र नम्बर प्लेट परिवर्तन गरिएकाले पहिचान गर्न कठिन हुने गरेको अनुसन्धानबाट खुलेको छ। लुटिएका सुनका गहना भने उपत्यका बाहिर लगेर सस्तो मूल्यमा बिक्री गर्ने गरिएको थियो। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी रहेको जनाएको छ। पक्राउ परेकाहरूबाट लुटपाटका थप घटना खुल्न सक्ने तथा बरामद सुनका गहना र अन्य प्रमाणका आधारमा थप पीडितको पहिचान गर्ने काम भइरहेको परिसरका प्रमुख एसएसपी घिमिरेले बताए।
अब यो भनौँ न अहिले काठमाडौँ लगायतका विभिन्न स्थानहरूमा चाहिँ नि विभिन्न किसिमका यो चोरी, लुटपाट र विशेष गरी महिलाहरूमाथि स्न्याचिङ गर्ने एउटा राम्रै भनौँ अथवा राम्रो किसिमको आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई चाहिँ हामीले सफल अनुसन्धान गरेर अहिले प्रहरी हिरासतभित्र हामीले नियन्त्रणमा लिन सकेका छौँ र उहाँहरूलाई अहिले हामीले यो डाँका चोरी मुद्दामा म्याद थपको लागि हामी प्रोसेसमा छौँ र त्यसपछि त्यसमा म्याद थप भएर फेरि थप अनुसन्धान कार्य चाहिँ हामीले अगाडि बढाउने हामीले त्यो गर्दैछौँ।